बिहान यस्तो मन्दिरको घन्टी सुन्दाखेरि पनि आनन्द आउने कि यता परिसर। के नपुग भने त यता वासरुम थियो कि। विष्णुदेवी ट्रेल है यो चाहिँ। खोला पनि सरसफाइ चाहिँ गर्नुपर्ने। अनि सन देख्न सक्छौँ हामी। बिहान मर्निङ वाक कसैलाई आउनु छ भने चाहिँ होइन, बेस्ट ठाउँ रहेछ यो चाहिँ। र यो तिन थाना र किर्तिपुर छुट्याउने मर्निङ चाहिँ यस्तै हो क्या। ह्युमिडिटी भयो भने चाहिँ यस्तो हुन्छ है। बिहान बिहान कीर्तिपुर कस्तो हुन्छ भनेर हामी देखाउँदैछौँ है। सुसाइड गर्नको लागि यहाँ जम्प गर्थ्यो अरे कि बिहान बिहान। पृथ्वीनारायण शाहले किर्तिपुर जितेपछि राखेको वेपन भनेर भन्थे। यो हो क्या यहाँको भ्यू चाहिँ। यो ठाउँमा यस्तो सही चिया दिन्छ नि होइन, किर्तिपुरमा राख्ने हाट बजारै आजसम्म छ भने। निर्वाचन अधिकृत कार्यालय रहेछ। साथ दिने मान्छे चाहिँ चाहिन्छ। स्टोरेजको यसरी स्टोरेज गरिँदो रहेछ। यो चाहिँ यति महत्त्व बोकेको वाल हो यो चाहिँ। दर्शन गर्नु होला बालकुमारी। गुगल म्यापमा पनि देखाउँदैन क्या यो पाङ्गाको बाटो त, कता हो कता यार बाटो त। र यो रहेको छ लाच्छी एरिया पाङ्गा। नर्मल डेजमा चाहिँ पाङ्गाको बाटो यस्तो हुन्छ होइन। गाई जात्रा हेर्न आउँछौँ अर्को वर्ष। पञ्चली भैरव चाहिँ चोर बजार भनेर भन्छ। यो चाहिँ रहेको छ चारधाम रहेछ क्या। 12वटा घाट छ अरे क्या यो। अनि यो चाहिँ कस्तो भने राणाहरूको यो म्युजियम भनेर। हामी चाहिँ तिन थाना चोकबाट कलङ्की हुँदै तिन थाना चोक हुँदै हामी चाहिँ अहिले विष्णुदेवी जाँदैछौँ। धोका धोका बाटो पिच यहाँसम्म ढलान गरी लिएर यहाँ चाहिँ अड्काइदिएको छ क्या। कहाँबाट हराइरहेको अवस्था। नमस्ते जोजोलोपा सबैजनालाई, लङ टाइम नो सिन होइन। अनि आज चाहिँ हामी बिहान बिहानै हिँड्दा हिँड्दैको क्रममा चाहिँ हामी विष्णुदेवी आएका छौँ है। यो रहेको नैकाप जाने बाटो, यो चाहिँ नैकाप नै हो क्या अरे। अनि आज प्रायः हामी विष्णुदेवी त्यो अगाडिबाट आउँथ्यौँ नि होइन, आज यहाँ माथिबाट आएको क्या यो चाहिँ। अनि let's go. आज चाहिँ के हो भने बिहान हामी किर्तिपुरबाट घुम्दै किर्तिपुर पाङ्गा हुँदै यहाँ आउने विचार गरेको थिएँ, तर अहिले ठ्याक्कै अपोजिट के, अब यहाँबाट विष्णुदेवी भयो होइन, त्यसपछि हामी किर्तिपुर जान्छौँ अनि पाङ्गा जान्छौँ। बिहान बिहानको वातावरण के छ भनेर हामी हेर्दै जाँदैछौँ। ल यो चाहिँ रहेको छ रमणीय पिसफुल विष्णुदेवीको परिसर। यो रहेको छ परिसर। यहाँ अस्तिको सात गाउँलेको जात्राको पोस्टर अझ पनि छ हेर त। ल है त, अब हामी एक राउन्ड हान्छौँ विष्णुदेवी मन्दिर। परिवार चाहिँ यहाँ धेरै हुँदो रहेछ बिहान बिहान चाहिँ। यस्तो छ है अवस्था। प्रायः अब परिवार त अब बसन्तपुरमा म्याक्सिमम् देखिने भनेको त्यतातिर देखिन्थ्यो क्या होइन। अनि गुड छ क्या परिवारको। यहाँ रहेको छ। ओहो, मन्दिर अगाडि त के हो यो, प्यालेस अफ गार्डन भन्ने खोलेको रहेछ ल। यो देखाएको थिएन पहिला। यहाँबाट चाहिँ उता के भन्छ बलम्बु होइन, बीबाट आउँछ के ठाउँको नाम, बोसी गाउँ जाने बाटो। अवस्था हुन्थ्यो। र यहाँबाट हामी निस्केको छौँ होइन। बिहान बिहान यस्तो मन्दिरको घन्टी सुन्दाखेरि पनि आनन्द आउने कि यता। ओहो, खोला चाहिँ फेरि यस्तो छ अवस्था। यता चाहिँ सबै कन्स्ट्रक्सन भइरहेको रहेछ अहिले यता होइन। यहाँ के बिर्स के नपुग भने त यता वासरुम थियो कि, यो चाहिँ टक्क लगाएर भत्काएछ यता। अनि यो बनाइरहेको रहेछ ल, नयाँ चाहिँ यति रहेछ यता। अनि ओहो, यहाँ त के अरे जिम ग्राउन्ड, यहाँबाट बाटो बनाउनु लगाइरहेको रहेछ। के जिम ग्राउन्ड के भन्छ त्यसलाई, सन्तोषी माता रहेको छ यो चाहिँ। र यहाँबाट ए पार्कै बनाउनु लगाएको रहेछ यता, जिम गर्ने हो कि हो त, टक्क लाएर हो। बिहान भर्खर सनराइज हुन लागिरहेको छ। अब यो चाहिँ राखेको राखेको रहेछ होइन यता त्यो एक्सर्साइजको लागि। अब यहाँ हेरौँ न, यो यो भयो, यहाँ चाहिँ बिगारिसकेको छ क्या। यो चाहिँ अलिकति सरकारी पैसा पनि हाम्रै पैसा हो नि त होइन। यो चाहिँ अलिकति सचेत भएर जनता पनि सचेत हुनुपर्छ, यसरी संरक्षण गर्नुपर्छ पब्लिक सम्पत्ति। यहाँ पनि एउटा ट्रेल रहेछ, भित्र गएर आएर यहाँबाट एक राउन्ड हानेर त्यसपछि त्यहाँ राउन्ड हानेर अनि त्यसपछि यहाँ माथि जाने रहेछ। यहाँबाट फेरि यसो राउन्ड हान्ने रहेछ ट्रेल। ल हामी पनि त्यही ट्रेलमा यसो जाँदैछौँ, त्यसपछि यस्तो घुमेर हामी उता जान्छौँ। अब यहाँबाट जाने रहेछ। यहाँबाट जाने रहेछ, यहाँ जाने रहेछ। हनुमानजीको जस्तो लाग्यो यो चाहिँ, नारायण यहाँ रहेछ, यसरी घुम्ने रहेछ। विष्णुदेवी ट्रेल है यो चाहिँ गयो। यहाँबाट यस्तो जाने, यो भयो। म फलो गर्दैछु कि यहाँ रहेछ दर्शन, यहाँ पनि गर्ने रहेछ। यहाँबाट चाहिँ अब खोला यस्तै हो, खोला पनि सरसफाइ चाहिँ गर्नुपर्ने। यहाँबाट गएर हामी यहाँ रहेछ अझ होइन। यो चाहिँ हामी केही महिना अगाडि छठ पर्वको बेला कता गएको थियौँ भने पशुपति, त्यस्तै फिल आइरहेको छ। अब यहाँबाट एक राउन्ड यस्तो घुमेर अनि उता जान्छौँ हामी। हामी एक राउन्ड मन्दिर घुम्यौँ यताबाट यता होइन, विष्णुदेवी ट्रेल पनि घुम्यौँ। अब बिहान मर्निङ वाक कसैलाई आउनु छ भने चाहिँ होइन बेस्ट ठाउँ रहेछ यो चाहिँ, शान्त होइन। अनि जुन चाहिँ यो घन्टीको आवाज सुनिन्छ अनि कागहरू कराइरहेको छ, यो परेवाहरू हुन्छ नि, अनि सही ठाउँ हो क्या यो चाहिँ। अब यति भन्दै हामी चाहिँ कता किर्तिपुर जान्छौँ होला। अब जानु चाहिँ अब हामी यहाँबाट यसो यो बाटो जाँदैछौँ। अघि हामी यो बाटो आउनु पऱ्यो आएको थियौँ कि यता यो बाटो, यो आउनु चाहिँ यही खोजिया चाहिँ यही बाटो हो, तर झुक्केर माथि पुगेको चाहिँ कता हो कता पुगेको थियो, हराएको थियौँ एकछिन त है। र अब यहाँबाट हामी यहाँ तलबाट हामी पहिला के अरे के मन्दिर हो इन्द्रायणी मन्दिर पछाडिबाट जान्छौँ किर्तिपुर, अनि त्यहाँबाट अनि लाहाना हुँदै अनि यसो लागेको दरबारबाट माथि हामी किर्तिपुर जान्छौँ। र यही रहेको छ अवस्था चाहिँ। त्यस बिहान बिहान तिन थानाको बाटो चाहिँ धेरै धेरै शान्त के भन्ने हो, अनि सन देख्न सक्छौँ हामी यहाँबाट। ठ्याक्कै पहिले यो बाटो जान्थ्यौँ कि हामी, अनि हामी अहिले आज चाहिँ माथिबाट आएर यो बाटो जाँदैछौँ सर। अब यसपछि र यो तिन थाना र किर्तिपुर छुट्याउने पुल चाहिँ खोला त्यो सानो छ है। यहाँ देख्न सक्छौँ बस्तीहरू। र यो रहेको छ इस्ट एरिया रे क्या, अब इस्ट इन्डिया कम्पनी। पछाडिबाट जाने सोचिरहेको थिएँ मैले, तर यहाँबाट चाहिँ के छ भने यताबाट यो पोखरी भयो होइन, अनि यहाँबाट अलिकति यता गएपछि चाहिँ यो कहाँ पुगिन्छ भने यो लाहाना पुगिन्छ क्या। यहाँबाट लागेको दरबार नजिकै पर्छ होइन। अनि त्यसपछि हामी उता इन्द्रायणी जाने सोचेँ मैले। अब नेक्स्ट प्लान मर्निङ चाहिँ यस्तै हो क्या भाइब्स। र हामी चाहिँ यो गल्ली जाने कम्युनिटी भयो भने चाहिँ यस्तो हुन्छ कि बिहान बिहान। कुटिसा ए बाटो त कस्तो कस्तो आउनु त धेरै आइसक्यो किर्तिपुर होइन, तर किर्तिपुर पनि अलिकति ठुलै छ क्या, उता हाम्रो असान बसन्तपुर जस्तै होइन। अनि यहाँ एकचोटि गएपछि फेरि अर्कोचोटि आउँदाखेरि यो विभिन्न ठाउँहरू नै देखिन्छ यार। यो त के हो, उयो गुड मर्निङ। ए यहाँबाट रहेछ उकालो, यही हो।
आइपुग्यौँ हामी। यहाँबाट चाहिँ लहना भयो, हामी यो बाटो आएको भयो। अब हामी यो बाटो जाँदैछौँ। बिहान बिहान कीर्तिपुर कस्तो हुन्छ भनेर हामी देखाउँदैछौँ है। अब यहीँ बस्नेहरूलाई त अब थाहा भइहाल्छ होइन, हामी चाहिँ अब नयाँ नयाँ भएकोले भन्नाले सधैँ आइरहने होइन नि त यता। र यहाँ रहेको छ हामी बाघभैरव आइपुगेको छौँ होइन। अनि बिहान बिहान कीर्तिपुर कम्युनिटी कस्तो हुन्छ भने देखाइरहेको छौँ हामी चाहिँ। यो चाहिँ देवपुखु भन्दो रहेछ कि, पहिला यो वाल थिएन अरे होइन। अनि एक जमानामा चाहिँ कस्तो भने यहाँ धेरै मान्छेहरू सुसाइड गर्नको लागि यहाँ जम्प गर्थ्यो अरे कि, खोला पनि पोखरी पनि यो ठुलो थियो अरे भन्थ्यो है। अनि अहिले चाहिँ यो अनि पुरिएर अलि सानो पनि बनाएको छ भन्थ्यो है। यो चाहिँ सुने हो मैले यो चाहिँ। अनि यहाँ रहेको छ ल। र हामी चाहिँ बाघभैरव मन्दिर आइपुगेको छौँ है। यो चाहिँ कस्तो भने यो ढोका खोलेको कहिले पनि देखाएको थिएन क्या। इन्द्रायणीको मूर्ति यो जात्रामा चाहिँ यहीँबाट लग्थ्यो यसरी, यहीँ खट यहीँ छ है, यहीँ राख्थ्यो। माथि पनि जान चाहिँ पाइँदो रहेछ। अनि यहाँको माथि यो फल्चाको यो माथिको टाउको हुन्थ्यो, त्यो चाहिँ निकालेको रहेछ अहिले। अनि यहाँ हामी हेर्न सक्छौँ होइन, पिस वातावरण कस्तो छ भनेर बिहान बिहान। This is Baghbhairab. यहाँ चाहिँ यो सूचना पनि राखेको रहेछ, यो सुटिङ निषेध के भनेर होइन। र अब यहाँको विशेषता भनेको त यही हो, वेपन। पृथ्वीनारायण शाहले कीर्तिपुर जितेपछि राखेको वेपन भनेर भन्थे। बिहान बिहान चाहिँ जता नि परेवा चाहिँ हुने रहेछ। अरू ठाउँमा त सर्र उठ्थ्यो यार। ए यहाँबाट भएन होइन, यहाँ रहेको छ बाघभैरव। 7 बजी 24 मिनट गएको छ, घडी रहेछ यता। ए यो भजन खोला भयो यता होइन। र यहाँबाट देखिने चाहिँ काठमाडौँ। यो हो क्या यहाँको भ्यू चाहिँ। पहिल्यै घन्टी बजाउँछ भन्थ्यो है पहाडतिर, अहिले चाहिँ त्यति देखिँदैन। हुक्का। यहाँबाट चाहिँ तल पुगिन्छ, यो तलको गेट। यहाँ पनि एउटा ट्रेलको सिस्टम रहेछ, त्यहाँबाट घुमेर आयो होइन, यहाँ गयो होइन, यहाँबाट अनि यस्तो ए यहाँ उयो रहेछ त यार, यहाँबाट अनि राउन्ड हान्ने रहेछ यता पनि। त्यसपछि उता जाने भित्र। अनि यहाँ हात धुने रहेछ सिस्टम त कहीँ कहीँ। गइहाल्यौँ होइन, हेरिहाल्यौँ हामी बाघभैरव, राउन्ड हान्यौँ। अब हामी चाहिँ यहाँबाट उमामेश्वर माथि जान्छौँ, त्यहाँबाट पछाडि इन्द्रायणी जान्छौँ, त्यसपछि पाङ्गा जान्छौँ तलबाट। यहाँ चाहिँ कस्तो भने एउटा चिया पाउँछ क्या यता, पाकेको छ कि छैन, छ छ। हामी चिया खाएर जान्छौँ यता। यो ठाउँमा यस्तो सही चिया दिन्छ नि होइन, बियरको ग्लासमा दिन्छ, अनि कति 10 रुपिस मात्र लिन्छ क्या अरे। यो चाहिँ हाट बजार, बिहान बिहान कीर्तिपुरमा राख्ने हाट बजार है यो चाहिँ। उता चाहिँ अन्डा बेचिरहेको थियो उताहरू, अनि त्यहाँ चिया खाने पसल भइहाल्यो उता पनि। हामी चाहिँ अब जान्छौँ उमामेश्वर डाइरेक्टली। अब यहाँबाट यस्तो माथि गएपछि चाहिँ होइन, यहाँ तरकारी चाहिँ फ्रेस फ्रेस पाइन्छ क्या यतातिर। र यहाँबाट चाहिँ लायकु दरबार, यो ठाउँलाई चाहिँ लायकु दरबार भनिन्छ है। ठाउँ चाहिँ यस्तो छ मर्निङमा। र यो लायकु दरबारबाट हामी यहाँ आउँदैछौँ, आएको छौँ। यता उमामेश्वर माथि जाने बाटो हो। ओहो, सिन्धबु। यहाँबाट आइसकेपछि चाहिँ हामी यहाँबाट माथि उमामेश्वर। ओइ! We are going. यहाँबाट त घुमिसक्यो जस्तो लाग्यो।
लाखेको फोटो हुन्थ्यो यता। यो नि बन्द हुँदो रहेछ भाइ बिहान त। ल यो भयो यहाँबाट देखिने किर्तिपुर। ल हामी एक राउन्ड हान्यो माथि उमामहेश्वर मन्दिर। अब यसपछि हामी इन्द्रायणी जान्छौँ उता। यहाँ चाहिँ त्यही हो, यहाँबाट जानु पुग्नु पुग्छ पुग्न। हामी लागेको दरबारबाट चाहिँ यहाँ फल्चाबाट यहाँ पछाडिको बाटो छ क्या होइन। यो चाहिँ हामी फर्स्ट टाइम जाँदैछौँ यो ठाउँबाटै। छरे भन्थ्यो बाटो कता कता हो, कता कता जाने ठाउँ छ कि छैन भन्ने हेर्दैछौँ हामी। मैले बाटो बिर्सेको कि होइन, अनि यहाँ देखाउँदै बाटो देखाउन आएको थिएँ, त्यो फेरि फर्काइदियो त यार मलाई त। यहाँबाट तल आउनुपर्ने रहेछ, तर बाटो चाहिँ यहाँ कस्तो भने सबै ठाउँमा खाली हुने क्या यता। हामी अघि कता यहाँबाट तल जानु मेन रोड आउँछ भने अघि हामी यहाँ थियौँ, अब यहाँबाट तल जाँदैछौँ। ओहो यार, यहाँ आइपुग्दो रहेछ। यो समल टोल भन्छ क्या अरे यो ठाउँलाई। अनि अघि पानी दिइरहेको थियौँ होइन, यहाँबाट हामी यो लाइट लाग्छौँ। कसरी जोगाउनुपर्छ सम्पदा या के भन्ने भन्ने चाहिँ यो हो क्या। यो भनेको 6 महिना जति हुन लागि यो देव ढोका महोत्सवमा म आउँदाखेरि यो बनाएको यो है लसकुस आजसम्म छ भने। र हामी अब यहाँबाट यसरी देवढोका जाँदैछौँ। बस्ती त खाली हुने रहेछ बिहान भएर हो कि। हामी चाहिँ देवढोका हो, देवढोका आएको छौँ यता। हामी महोत्सवमा आएको थियौँ त यो ठाउँ, जात्रामा पनि आएको थियौँ। र यो रहेको छ गेट। हामी यहाँ इन्द्रायणी मन्दिर एक राउन्ड हान्नको लागि चाहिँ आएको कि आउन चाहिँ। खोइ इन्द्रायणी मन्दिर एक राउन्ड हान्छौँ हामी। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामी पहिल्यैदेखि भइसक्यो। निर्वाचन अधिकृत कार्यालय रहेछ यता। ए सामुदायिक विकास मञ्च यहाँ भयो। राउन्ड हान्यौँ। अब यसपछि हामी पाङ्गातिर लाग्ने सोच्छौँ। जसले जे भने पनि होइन, जिन्दगीमा यसरी साथ दिने मान्छे चाहिँ चाहिन्छ। यो ओल्ड जेनेरेसन, न्यू जेनेरेसन। हामी यो देवढोका एक राउन्ड हानिहाल्यौँ होइन। अनि अब यो स्टोरेज चाहिँ हामीले पछाडि दिन सक्छौँ। यो पहिला जमानामा स्टोरेजको यसरी स्टोरेज गरिँदो रहेछ यो। जस्तै यो यहाँ खुर्सानी छ नि होइन, अनि यहाँ पम्किनहरू राखेको छ, यसरी स्टोरेज गरिन्छ क्या फ्रिजको सट्टा। अनि यो जुन चाहिँ वाल छ यो चाहिँ जमानामा हामीले अब सोसियोलोजीमा पढेको छौँ नि होइन, यो के अरे पृथ्वीनारायण शाहले 3 चोटि लगाएको थियो किर्तिपुर एट्याक गर्नलाई, क्याप्चर गर्नलाई। अनि यो वाल रहेछ क्या। कारण चाहिँ के रहेछ भने यो वाल जुन चाहिँ छ यो वाल चाहिँ यस्तै वाल वरिपरि रहेछ क्या होइन। अनि यहाँ डेट लेखेको छ यो 721 समथिङ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यही वाल चाहिँ पहिला वरिपरि थियो अरे, 12वटा ढोका थियो अरे। अनि एउटा सानो झ्याल हुँदो रहेछ कि यता द्वारपाल बस्ने। अनि यहाँ भएपछि अनि यहाँबाट टक्क लाएर यो भिरालो थियो, अनि ढुङ्गा खसालेर यसरी प्रति के भन्ने डिफेन्ड गरेको थियो अरे। यो चाहिँ यति महत्त्व बोकेको वाल हो यो चाहिँ। यहाँ आउँदाखेरि चाहिँ हेर्नु होला। यति भन्दै अब हामी चाहिँ पाङ्गा लाग्छौँ। अब यो ठाउँ चाहिँ जात्रामा लाखेपा बस्ने ठाउँ हो यो चाहिँ होइन। यहाँ इन्द्रायणी भयो मन्दिर। र अब यहाँबाट हामी पाङ्गा जाँदैछौँ। यस्तो मन्दिर भएको ठाउँमा चाहिँ नि बिहानको भाइब्स नै छुट्टै हुन्छ क्या यता। जस्तै अब यहाँ त्यहाँबाट झोलुङ्गे पुल पनि गइन्छ। अनि अब यहाँबाट हामी के अरे समौली टोल नाम पनि बिर्सिन्छ भने कस्तो यो प्रनाउन्स गर्दाखेरि। त्यो हुँदै हामी अनि पाङ्गा लाग्छौँ। ब्याक टु अघिको पोखरी है। अघि हामी माथि गएको थियौँ, यहाँबाट माथि जाने। यहाँ चाहिँ नेग के भन्थ्यो यार, बालकुमारीको कता मन्दिर छ क्या यतातिर, त्यो चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन है। कुनै दिन हामी फुर्सदमा पत्ता लगाउँला। अहिले चाहिँ अगाडि जाँदैछौँ। चाहिँ कस्तो नि नगाउँ बालकुमारी हामीले अस्ति हामी पाङ्गाको जात्रा हेर्न जाँदाखेरि थाहा थियो होइन, त्यो दुईवटा खट आउँथ्यो नि त, एउटा बालकुमारीको र एउटा तलको विष्णुदेवीको। अनि हामी आज चाहिँ अब बालकुमारी पनि खोज्दै जाँदैछौँ। कताबाट एउटा डोबाट आउँछ अनि यस्तो राइट लाग्ने भनेर भन्थे। नगाउँ है, नगाउँ अब बालकुमारी मन्दिर। यहाँबाट सिधै गएपछि एउटा चोक आउने रहेछ, यहाँबाट राइट लाग्नु पर्दैछ नगाउँ जानलाई। र पिपल बोटबाट भित्र छिरेपछि चाहिँ यस्तो दुई तिनवटा बाटो आइदिन्छ है, मै कन्फ्युज हुन्छ कि अब कता कसलाई सोध्ने के भन्ने भनेर। Okay, let's go where here, यहीँ जाउँ न त। एउटै त रहेछ त्यहाँ, उताबाट पनि बाटो रहेछ त्यो एउटा। ए योभन्दा उता एउटा पनि बाटो छ है, नगाउँ भनेको चाहिँ यही ठाउँलाई भनिदिँदो रहेछ। अनि हामी चाहिँ बालकुमारी मन्दिर खोज्दैछौँ कतानिर छ भनेर। फर्स्ट टाइम आएको, कता कता के हराइरहेको छु क्या म होइन। यहाँबाट गयो नि हुन्छ अरे भनिरहेको छ है। भित्रभित्रै घुमे घुमे हल्ले हल्ले छु यता। अब के भयो, अब यस्तो भित्रभित्र आएको छु है, बस्ती पनि कता हो कता, यहीँ पनि हुन्छ कि क्या हो। नगाउँ नगाउँ ठाउँ ए यहाँबाट पनि रहेछ त, अगाडिको बाटो आइपुग्दो रहेछ त। सोधौँ यहाँ पनि कता हो बालकुमारी भनेर। ल हामी फेरि यही अगाडिकै पिच बाटो आइपुगेको छौँ है। के हो सालन भन्ने ठाउँ रहेछ, खाली हुँदो रहेछ बाटो त। कता हिँडेको बिजुली पारेर हट भएर के भन्थ्यो अरे, सही मजाको ठाउँ रहेछ अरे। बिहान भएर हो कि यस्तो है। कहाँ पिपल बोट आउँछ भनेर भन्थ्यो, खोज्दैछु पिपल बोट। आयो आयो, उता पिपल बोट रहेछ, त्यहाँबाट अलिकति कतैतिर होला। चारवटा बाटो आउने रहेछ अरे। फेरि फर्केको छु म है, यो पछाडि फर्केर पनि। अनि यहाँ बाघ भैरव पार्टी प्यालेसको साइड अगाडि एउटा मन्दिर छ, त्यहीँ हो भनेर भन्थ्यो। त्यहाँ पिपलको बोट भनेर भयो, गएको पछाडि होइन पो रहेछ पिपलको बोट। कहाँ यहाँ पार्टी प्यालेस अघि मैले देखाएको थिएँ यार। यस्तो के अब बिहान बिहान कोही सोध्नेलाई पनि कोही त्यतिको रहन्छ, नयाँ नयाँ हुँदो रहेछ क्या पसल राखेको मान्छेहरू। अनि एउटा चाहिँ के हो भने यहाँ पूजा गरेर आइरहेको छ क्या होइन, भनेपछि मन्दिर यहीँतिर कतै छ भनेर चाहिँ अलिकति बुझ्न सकिन्छ है। म त धेरै तल आएँ त यार, अघि नै गएको बाटो। जिन्दगी यस्तो छ कि होइन, के मन्दिर नै नामै बिर्सिसक्यो यार फेरि। ए उता रहेछ पिपलको बोट, अँ देखेँ मैले, यहाँ रहेछ ल, यो रहेछ। ए बालकुमारी, बालकुमारी हो, नाम पनि बिर्सिसकेको थिएँ। हल्ली हल्ली हामी बालकुमारी पनि आइपुगेको छौँ यता है। कहाँ माथि पुगिसकेको थियौँ, यहाँ माथिको चोक आइपुगिसकेका थियौँ। यहीँ रहेछ पिपलको रुखको साइडमा रहेछ। अनि यहाँ पिगन भनेको चाहिँ माइती, यो उता विष्णुदेवी हामी देख्न सक्छौँ। विष्णुदेवीमा पनि के अरे पाङ्गाको विष्णुदेवीमा पनि यस्तै लेखाएको छ। यो रहेको छ विष्णुदेवी मन्दिर। यो अलिकति 8 8:30 हुन लाग्यो, त्यही भएर हो, नत्र यहाँ मन्दिर त हुन्थ्यो होला। यो रहेको छ ए होम यता लाखपति बाले जस्तो लाग्यो। र दर्शन गर्नुहोला बालकुमारी। यहाँ चाहिँ कस्तो भने पाङ्गाको जात्राको भिडियो कसैले हेरेको थियो भने, हेरेको छ भने यहाँबाट चाहिँ एउटा खट लान्छ कि, यो चाहिँ माइत भन्दो रहेछ है। अनि यहाँबाट भित्र चाहिँ एउटा लाछी रहेछ, नगाउँ लाछी, त्यहाँबाट चाहिँ खट यहाँ ल्याउँदो रहेछ। बालकुमारीको माइत भन्ने रहेछ, यही रहेछ ल। पिङ्ग त्यो हेऱ्यौँ हामीले होइन। अब यहाँबाट हामी फेरि फर्केर गएर उता पाङ्गा जान्छौँ। अब यो नगाउँ चोकबाट चाहिँ आयो भने यो पुग्छ, पछाडि बालकुमारी छ। अनि यहाँ बिचमा एउटा रहेछ कि, यहाँबाट चाहिँ उता कीर्तिपुर सिनेप्लेक्स पुग्छ भन्थ्यो है, त्यही भएर हामी यो बाटो जाँदैछौँ। ल है, अब चाहिँ नगाउँबाट हामी पाङ्गा पनि कताबाट निस्किँदो रहेछ। ए यही हो लाची, ल यहीँबाटै ल्याउँछ खट।
भनेर भन्थ्यो है। अनि एउटा पोखरी आउँछ, ए पोखरी रहेछ ल यहाँ है। पोखरीबाट पनि सिधा जाने भनेर भने चाहिँ यो कीर्तिपुर सिनेप्लेक्स भन्ने ठाउँ पुग्छ, सिनेप्लेक्स पुग्छ अरे भनेर भने जस्तो लागेको थियो। बाटो यस्तो यस्तो कन्फ्युजन भइदिन्छ क्या। अब गुगल म्याप छैन है, होइन गुगल म्यापमा पनि देखाउँदैन क्या यो पाङ्गाको बाटो त। यहाँ गेट रहेछ क्या यहाँ टक्क लाएर। अनि यसो यहाँ चाहिँ यहाँबाट चाहिँ लाछी पुग्छ अरे, तलको बाटो गयो भने चाहिँ कीर्तिपुर सिनेप्लेक्स पुग्छ। अनि हामी चाहिँ ओहो ह्याप्पी काटी जान सिकाको उकालो नगइकन लेफ्ट लाग्ने भने चाहिँ यहाँ त कीर्तिपुर जस्तै बस्ती रहेछ। पाङ्गै होला यार भन्नु, लाछी जाने भनेपछि त होला यार। कता हो कता यार बाटो त ठ्याक्कै डेस्टिनेसनै पुग्दो रहेछ यार लाछी। ल हामी लाछी पनि आइपुगेको छौँ पाङ्गाकै ज्येष्ठ नागरिक सेवा। र अहिले चाहिँ कति बज्यो यार? 8, 8:30 भएछ। यहाँ भजन गाइरहेको हुँदो रहेछ, यहाँ बजाइरहेको हुँदो रहेछ। र यो रहेको छ लाछी एरिया पाङ्गा। यहाँ अब देखाउनु पर्ने त प्रायः जात्रामा सबै ठाउँ देखाइसकेको छु मैले होइन। आज चाहिँ बिहान लाछी एरिया चाहिँ कस्तो हुँदो रहेछ भनेर मात्र हेर्न आएको हो हामी चाहिँ। त्यही हो, यस्तै रहेछ। यति भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ इन्ड गर्छौँ हामी। अब चाहिँ कस्तो नि सुनाकोठीमा जात्रा हुन्छ होलीको एक दिन अगाडि, अनि त्यसपछि होली छँदैछ होइन। अब बिचमा कहीँ गएछ भने यसो जान्छौँ हामी। Thank you for watching. यहाँबाट उक्सी हुँदै होइन हामी चाहिँ अब पाङ्गातिर बाहिर निस्किँदैछौँ। पाङ्गाको बस्ती पनि कस्तो खाली हुन्छ भनेर चाहिँ अनि ओहो पाखु डड्डी। यो चाहिँ कस्तो भने नर्मल डेजमा चाहिँ पाङ्गाको बाटो त्यस्तो हुन्छ होइन। अनि अब जात्रामा कस्तो हुन्छ त अब देखाएको थियौँ। यहाँ गेट थियो, गेट चाहिँ निकालेको छ। र अब पाङ्गा चाहिँ हामी यो गाई जात्रा हेर्न आउँछौँ अर्को वर्ष। यहाँ चाहिँ अब बिहान भएर खाली भयो कि अब यो बाटो खाली नै हो होइन। कसको लागि बाटो बनाएको के, जब कि कोही हिँड्दैन भनेर भन्ने रे कि। अहिले लहर छ अहिले रे मान्छेहरू। कीर्तिपुरको यहाँनिर एउटा पोखरी छ कि एउटा होइन, के पुखु भन्थ्यो लोटसलाई नेवारीमा, के पो पुखु भन्थ्यो, त्यो पुखु छ यता। अनि यहाँबाट अब के अरे हस्पिटल, कीर्तिपुर हस्पिटल भयो। अनि यहाँबाट जाने माथि ठाउँ भयो कीर्तिपुर माथि जाने बाटो। हामी चाहिँ यहाँबाट अब तल जाँदैछौँ शिव मन्दिरतिर। बिहान बिहान चाहिँ कीर्तिपुर यो अफिस our भएकोले हो कि यो उता जाने बाटो छ क्या प्रायः। जस्तो कि अब उताबाट आइरहेको छ, यहाँबाट चाहिँ उता गइरहेछ नि जाने। 9:45 भएको छ क्या होइन। कीर्तिपुरबाट घुमेर त आयौँ। अनि आज बाटो परेको बेला यसो कस्तो भने पञ्चली भैरव रहेछ क्या मन्दिर। म पहिला पनि आएको हो, तर मलाई थाहा थिएन यो पञ्चली भैरव भनेर होइन। अनि आज कस्तो कोइन्सिडेन्ट भइरहेछ भने अब उता बालकुमारी पनि हेऱ्यौँ हामीले नगाउँको होइन। आज चाहिँ पञ्चली भैरव पनि है त, यो पनि एक राउन्ड देखाउँछु तपाईँहरूलाई। अब टेकुमा रहेको, टेकुमा अवस्थित पञ्चली भैरव भयो। यो चाहिँ कस्तो भने अब उता अफिस 11 बजीदेखि मात्र हो क्या, अनि बिचमा के गरौँ भनेर यसो सोचेको थिएँ। अनि यहाँ पनि थियो मन्दिर, अनि यसो हेर्न आएको थिएँ। अनि यो रहेछ यार अवस्था चाहिँ। यो ठाउँ पहिला आएको हो तर थाहा नभएको, नाम थाहा नभएको पञ्चली भैरव। यहाँ चाहिँ कस्तो भने सिकाली जात्रा र सिकालीसँग लिङ्क भएको ठाउँ हो क्या यो चाहिँ पञ्चली भैरव। जस्तै कि अब यो रुख देख्यौँ हामीले होइन, भनिन्छ सिकालीलाई। अनि सिकाली र हाम्रो पञ्चली भैरवको चाहिँ के भन्ने अब जे होस् रिलेसन थियो अरे भनेर भनिन्छ कि। अनि यो रहेको छ ल पञ्चली भैरव। बिहान बिहान मन्दिरमा भाइब पनि छुट्टै हुन्छ क्या त। सुर यहाँ रहेको छ अर्को जाम न होइन, गएपछि किन घुमेपछि सबै घुम्ने हो नि। ए हे यो बाटोबाट याद आयो मलाई। यहाँ चाहिँ कस्तो नि, यहाँबाट सिधा गयो भने माथि पाटन जान मिल्छ क्या उता। यो भयो मन्दिर परिसर चाहिँ राउन्ड हानियौँ भन्दै नि भयो। यो रहेको छ ल। अब यहाँ चाहिँ यो पूजा गर्दाखेरि चाहिँ केही भयो भने यहाँ फोन नम्बर दिइरहेको रहेछ ल, फोन गर्नुपर्ने। यो के हो यो म्युजियम, म्युजिक म्युजियम अफ नेपाल यहाँ पञ्चले भएर यहाँ भएन। यहाँबाट निस्केपछि चाहिँ यहाँ रहेछ क्या यो। एउटा चाहिँ के हो भने यहाँबाट उता चाहिँ चोर बजार भनेर भन्छ क्या टेकुको। यहाँ चाहिँ कस्तो भने बाइकको पार्ट पूर्जा होइन, अरू ठाउँमा नपाउने बाइकको पार्ट पूर्जाहरू यो ठाउँमा पाउँछ क्या। यहाँबाट अलिकति जानुपर्छ। हामी चाहिँ म्युजिक म्युजियम चाहिँ कहाँनिर रहेछ भनेर यसो खोज्न जाँदैछौँ। यो के हो यार, यहाँ लेखा रहेछ, यो के हो यो? नेपाल सरकार सहरी विकास मन्त्रालय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा एसियाली विकास बैङ्क ऋण सहयोगद्वारा 3 देवल मुख्यद्वार। के हो यार यो भने चाहिँ। र यहाँ रहेको छ लोकबाजा सङ्ग्रहालय। सङ्ग्रहालय प्रवेश। ओम नारायण मन्दिर रहेछ यो चाहिँ। के यस्तो यस्तो ठाउँ छ भनेर थाहा थियो टेकुमाथि पनि। यो चाहिँ यो उता के ठाउँ भन्थ्यो यार त्यहाँ पशुपतिको पछाडि छ क्या एउटा विश्वरूप उस्तै फिल भइरहेछ। र हामी म्युजिक ठाउँबाट अब जाँदैछौँ है बाहिर। जुन चाहिँ भित्रको मन्दिर चाहिँ हाम्रो प्रताप ए के अरे रणबहादुर शाहको साई माइली वाइफको लागि बनाइदिएको ठाउँ हो अरे क्या। त्यो भन्नाले रूपमा अब हाम्रो त्रिपुरेश्वर चाहिँ त्रिपुरी सुन्दरी भन्ने चाहिँ जेठी वाइफ थियो अरे होइन। अनि उसको लागि चाहिँ ठ्याक्कै हामीले देखिहाल्यौँ यो होइन। यो चाहिँ रहेको छ चारधाम रहेछ क्या यो चाहिँ। यहाँ चाहिँ अब बद्रीनाथ छ होइन, अनि गङ्गा के समथिङ छ यो चाहिँ, नबुझ्या हो त्यो चाहिँ। यो चाहिँ रामेश्वर भयो, साउथतिर, इन्डिया साउथतिरको। अनि यो चाहिँ द्वारिका समथिङ के भन्छ होइन। यो चाहिँ कस्तो भने उता चारधाम जान नसक्नेहरू चाहिँ यहाँ आएर पूजा गरिन्छ भनेर भनिन्छ अरे। यो रहेको चाहिँ टेकु स्थित तल बागमती खोलाको नजिकै। र यो चारधामको लोकेसन चाहिँ यो पुल देख्न सक्छौँ होइन, टेकुबाट उता यो सानेपा जाने बाटो यहाँको ठ्याक्कै यो साइडमा छ। र यहाँ चाहिँ एउटा के छ भने यो दाह संस्कार गर्ने ठाउँ हो नि त यो घाटहरू होइन। यो चाहिँ टोटल 12वटा घाट छ अरे क्या यो यता यो। अनि यहाँ चाहिँ ठाउँ ठाउँमा यो डिफ्रेन्ट डिफ्रेन्ट यो हाम्रो नेवार हाइरार्कीमा पनि धेरै कास्टहरू छ क्या होइन। त्यो कास्टमध्ये जुन चाहिँ यो अब कास्ट अब भन्न चाहिँ हुँदैन होइन, तर यस्तो जो लो कास्ट भन्छ नि, लो कास्ट भन्नेहरूलाई चाहिँ दाह संस्कार गर्ने ठाउँ हो अरे क्या। अनि टोटल यहीँ नजिक नजिक 4-5 ठाउँमा 12वटा छ अरे क्या यता घाटहरू चाहिँ। इन्लाइटमेन्ट कति इन्फर्मेसन खोजिसक्यौँ यहाँ हामीले। यति भन्दै अब कुरो त अब यहाँ नेपालमा चाहिँ कस्तो भने सर्च गर्ने हो भने हिस्ट्रीहरू धेरै हुन्छ क्या होइन। अनि त्यही भएर आजको एक्सप्लोरेसन चाहिँ 11 बज्न लाग्यो, 10:30 भयो होइन, जानुपर्छ। त्यही भएर आजको लागि चाहिँ यति नै इन्ड, फेरि फेरि खोज्छौँ हामी। यो चाहिँ रहेछ ल, यहाँ चाहिँ यो नकर्मी जलाउने ठाउँ चाहिँ यहाँ चाहिँ रहेछ। यो चाहिँ घाट रहेछ। ए यहाँ पञ्चली भएर भयो होइन, यो घाट भयो।
अनि यो चाहिँ कस्तो भने राणाहरूको यो म्युजियम भनेर भन्थ्यो। यता चाहिँ जान पाइन्छ पाइँदैन सोध्नु पर्ला जस्तो आउँ त है। यो चाहिँ योगा गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ कस्तो भने 6 बजीदेखि 8 बजीसम्म चाहिँ खुल्ला हुँदो रहेछ। अनि अघि पछि चाहिँ यो प्रायः बन्दै हुँदो रहेछ। जस्तो कि अघि हामीले देख्यौँ नि होइन, एकजना आउनुभएको थियो। अनि त्यही हो, आउनु योगा गर्ने ठाउँलाई मन छ भने चाहिँ यो ठाउँमा आउँदा हुन्छ। यो नाम चाहिँ टिपाउनु पर्छ अरे बिहान, त्यति हो ल। यति भन्दै आज चाहिँ हामी पञ्चली भैरवबाटै बिदा माग्छौँ।